नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हामी विश्वको भूगोलको बारेमा सानो भिडियो लिएर आएका छौँ, जुन चाहिँ लोकसेवाको हरेक परीक्षामा ब्याङ्क, प्रहरी, नेपाली सेना अनि लोकसेवाका हरेक एक्जाम तथा शिक्षक सेवामा सोध्न सक्ने पाठ्यक्रम अथवा पाठ रहेको छ। विश्वको भुगोल एकदमै महत्त्वपूर्ण र इन्ट्रेस्टिङ रहेको छ। आजबाट हामी विश्वको भूगोलका केही पाठहरू लिएर आउनेछौँ। यो पहिलो पाठ हो अनि त्यसपछि हामी क्रमिक रूपमा सबै पाठहरू लिएर आउनेछौँ। यो चाहिँ पहिलो पाठ रहेको छ, लगायत अरू पाठ पनि आउँदै गर्नेछन्। त्यतिन्जेल हाम्रो च्यानल सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला र भिडियोमा भएका गल्ती कमजोरीहरू कमेन्ट गरिदिनु होला। साथै पिडिएफ चाहिने साथीहरूले हाम्रो टेलिग्राम च्यानलमा जोडिनु होला भन्दै अब भिडियो सुरु गरौँ। विश्वको भूगोलमा रहेको छ सर्वप्रथम विश्वको भुगोल शब्द। अब भूगोलमा के छ भन्दाखेरि ग्रिक भाषाको जियोग्राफिन शब्दबाट आएको यो भूगोल, जसको अर्थ पृथ्वीको अध्ययन गर्नु भन्ने हुन्छ। भूगोलका धेरै शाखाहरू रहेका छन्। मुख्य रूपमा भौतिक भूगोल र मानव भूगोलको बारेमा धेरै पढ्ने गरिन्छ, चर्चा हुने गर्छ। अब पहिलो रहेको छ भौतिक भूगोल। भूगोलका पिता भनेर इरेटोस्थेनिजलाई चिनिन्छ। त्यस्तै पृथ्वीको बाह्य स्वरूप जस्तै पर्वत श्रेणी, नदी नाला, मरुभूमि, ताल, महासागर, चट्टान, माटो, जलवायु आदि पर्दछन्। त्यस्तै मानव भूगोल रहेको छ। मानव भूगोलका आधुनिक भूगोलका पिता कार्ल रिटर हुन्। यो अति नै महत्त्वपूर्ण छ। कार्ल रिटर मानव भूगोलका अथवा आधुनिक मानव भूगोलका अथवा आधुनिक भूगोलका पिता हुन्। त्यस्तै आधुनिक भूगोल 18औं शताब्दीबाट सुरु भएको हो, विकास भएको हो। मानव भूगोलका पिता फ्रेडरिक राटजेल हुन्। यो चाहिँ आधुनिक भूगोलका पिता कार्ल रिटर र मानव भूगोलका पिता चाहिँ फ्रेडरिक राटजेल 19औं शताब्दीमा विकास भएको हो जुन मानव भूगोल। त्यस्तै जनसङ्ख्या, बसोबास र मानिसले पृथ्वीसँग गर्ने अन्तर्क्रिया आदिहरू पर्दछन्। त्यस्तै विश्वका केही भौगोलिक खोजकर्ताहरूको बारेमा रहेको छ, जुन चाहिँ एक नम्बरमा छ अमेरिका, पश्चिम द्वीप, वेस्ट इन्डिज, अनि यो तीनवटा पत्ता लगाउने क्रिस्टोफर कोलम्बस। क्रिस्टोफर कोलम्बसले सन् 1492मा पत्ता लगाएका। क्रिस्टोफर कोलम्बस इटालीका नागरिक थिए। त्यस्तै चीन पत्ता लगाउने मार्को पोलो सन् 1275मा चीन पत्ता लगाएको हो। त्यस्तै भारत पत्ता लगाउने भास्को डी गामा सन् 1498मा पोर्चुगलका नागरिक भास्को डी गामाले पत्ता लगाएका। त्यस्तै ब्राजिल पत्ता लगाउने पेड्रो अल्मारेज हुन्, जसले सन् 1500मा पत्ता लगाएका, उनी पनि पोर्चुगलका नागरिक थिए। त्यस्तै न्युजिल्यान्ड पत्ता लगाउने एबेल तस्मान हुन्। एबेल तस्मान नेदरल्यान्डका नागरिक हुन्। त्यस्तै अन्टार्क्टिका पत्ता लगाउने जोन डेभिस अमेरिकाका नागरिक, जसले सन् 1821मा उक्त अन्टार्क्टिका पत्ता लगाए। र पहिलो देख्ने व्यक्ति भने जेम्स कुक हुन्। जेम्स कुक बेलायतका नागरिक हुन्। उनले 1773मा अन्टार्क्टिका देखेका थिए। त्यस्तै अन्टार्क्टिका पुग्ने पहिलो नेपाली भने भुवन सिंह विश्वकर्मा हुन्। अन्टार्क्टिका पुग्ने पहिलो नेपाली भुवन सिंह विश्वकर्मा हुन्। त्यस्तै उत्तरी ध्रुव पत्ता लगाउने रोबर्ट पियरी हुन्। सन् 1909मा अमेरिकाका नागरिक रोबर्ट पियरीले उत्तरी ध्रुव अथवा नर्थ पोल पत्ता लगाएका। त्यस्तै दक्षिणी ध्रुव साउथ पोल पत्ता लगाउने रोल्ड एडमन्डसेन हुन्, जसले सन् 1911मा साउथ पोल पत्ता लगाए। त्यस्तै नर्वेका नागरिक हुन् उनी। त्यस्तै दक्षिणी ध्रुव पुग्ने पहिलो नेपाली भने रविन्द्र बस्नेत हुन्। अब अन्टार्क्टिकामा भुवन पुगे भने दक्षिणी ध्रुवमा पुग्ने रविन्द्र बस्नेत, दक्षिणमा रवि, अन्टामा भुवन भनेर तपाईँले याद गर्नुहोला। यो सोध्न सक्छ जोडा मिलाउहरूमा, जिकेमा पनि सोध्छ।
त्यस्तै हवाई द्वीप पत्ता लगाउने क्याप्टेन जेम्स कुक हुन्। उनले अन्टार्क्टिका पहिले देखेका पनि थिए। उनले हवाई द्वीप पत्ता लगाएको भने सन् 1770 हुन्। उनी बेलायतका नागरिक थिए। त्यस्तै गल्फ स्ट्रिम पत्ता लगाउने वेन फ्र्याङ्कलिन हुन्। उनी अमेरिकाका हुन्, जसले सन् 1969 मा गल्फ स्ट्रिम पत्ता लगाए। त्यस्तै अर्को रहेको छ अस्ट्रेलिया। अस्ट्रेलिया पत्ता लगाउने भने क्याप्टेन जेम्स कुक हुन्। जेम्स कुकले तिनवटा कुरा योगदान दिए, यहाँ हेर्न सक्नुहुन्छ। एउटा यो योगदान दिए, अर्को यो योगदान दिए, अनि अर्को यो योगदान दिए। अस्ट्रेलिया पत्ता लगाउने जेम्स कुक, उनले 1768 मा पत्ता लगाएका हुन्। उनी बेलायतका नागरिक हुन्। त्यस्तै केप अफ भेड पत्ता लगाउने एन्टोनियो डी निलो हुन्। उनी अमेरिकाका हुन्। उनले सन् 1642 मा केप अफ भेड पत्ता लगाएका हुन्। त्यस्तै एउटा रहेको छ the Cape of Good Hope अथवा बार्थोलोम्यू डाइज भन्ने र दक्षिण अफ्रिकामा पर्छ। त्यस्तै अर्को रहेको छ हाम्रो टपिक्स, विभिन्न विषयको अध्ययन गर्ने शास्त्र रहेका छन्। अब यसमा चाहिँ कार्टोग्राफी भनेर आर्ट अफ म्यापिङ अथवा स्टडी अफ म्याप, नक्साको अध्ययन गर्नेलाई कार्टोग्राफी भनिन्छ। त्यस्तै ओरोलोजी भनेर स्टडी अफ माउन्टेन, पहाडको अध्ययन गर्ने विज्ञान शास्त्र ओरोलोजी। त्यस्तै पेडोलोजी भनेर स्टडी अफ सोइल, माटोको अध्ययन गर्ने शास्त्र पेडोलोजी। त्यस्तै ओसियनोलोजी भनेको स्टडी अफ ओसियन, समुद्रहरूको अध्ययन गर्ने, सागरहरूको अध्ययन गर्ने ओसिनोग्राफी। त्यस्तै डेमोग्राफी भनेर स्टडी अफ पपुलेसनलाई बुझिन्छ, जनसङ्ख्याको अध्ययन गर्ने शास्त्र डेमोग्राफी हो। त्यस्तै केही महासागरहरू रहेका छन्। अब विश्वमा चाहिँ ब्रह्माण्डमा 5वटा महासागर छन्। समुद्रको गहिराई नाप्ने यन्त्र फेदोमिटर हो। त्यस्तै समुद्रको अध्ययन गर्ने भने ओसिनोग्राफी हामीले अघि नै यहाँ पढिसक्यौँ। अब पानीको क्षेत्रफलका आधारमा ठुलोदेखि सानो महासागरहरू रहेका छन्। अब यसमा चाहिँ नाम, पानीको क्षेत्रफल प्रतिशत र क्षेत्रफल वर्ग मिटरमा छ, वर्ग किमीमा। अब एक नम्बरमा छ प्रशान्त महासागर, जुन चाहिँ 45.5% क्षेत्रफल ओगट्छ। त्यो हुन आउँछ 16 करोड 57 लाख वर्ग किमी। त्यस्तै दोस्रो नम्बरमा छ आन्ध्र महासागर या सागरको महासागर, जुन चाहिँ 23% हुन्छ र जसको सङ्ख्यामा हेर्दाखेरि 8 करोड 24 लाख वर्ग किमी हुन्छ। त्यस्तै तेस्रो छ हिन्द महासागर। हिन्द महासागर 20.5% छ, जुन चाहिँ 7 करोड 35 लाख वर्ग किमी हुन आउँछ। त्यस्तै कुमेरु महासागर 7% रहेको छ, जुन चाहिँ 2 करोड 44 लाख वर्ग किमी हुन आउँछ। त्यस्तै पाँचौँमा छ 4% सुमेरु महासागर, जुन चाहिँ 1 करोड 51 लाख हुन आउँछ। तपाईँहरूले यो फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ यो क्रम सोध्न सक्छ, ठुलोदेखि सानो, सानोदेखि ठुलो मिलाउनुहोस् भनेर सोध्न सक्छ। त्यो कुरा तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। अब हामी गहिराइका आधारमा ठुलोदेखि सानो महासागरको बारेमा पढ्नेछौँ। गहिराइको आधारमा ठुलोदेखि सानो महासागरहरूको लिस्ट रहेको छ। यसमा चाहिँ औसत गहिराई रहेको छ, यो पनि जोडा मिलाउमा सोध्न सक्छ, तपाईँहरूलाई याद गर्नु आवश्यक छ। जस्तो प्रशान्त महासागर गहिराइमा पनि ठुलो छ एक नम्बरमा, त्यो अघिकै प्याटर्न हो, हामीले त्यसरी बुझ्न सक्छौँ। अब यसमा चाहिँ औसत गहिराई 4300 मिटर छ र गहिरो भागको नाम र गहिराईको मिटर भने मारिनिया ट्रेन्च हो। यो चाहिँ 11,776 मिटरमा गहिराई छ, त्यति गहिराई छ। यो चाहिँ विभिन्न किताबमा फरक फरक हुन आउँछ, तपाईँहरूले यसलाई आधिकारिक मान्न सक्नुहुन्छ, किनभने यो चाहिँ इन्टरनेटमा पनि एभाइलेबल कुरा हो। त्यही भएर तपाईँले यसलाई आधार मान्नु होला। काहीँ 10,000 छ, काहीँ 13,000 छ, त्यसलाई चाहिँ इग्नोर हान्नु होला है। अब रहेको छ अर्को आन्ध्र महासागर, जसको औसत गहिराई 3700 मिटर छ। यो चाहिँ पुर्टोरिको द्वीप भनिन्छ। अनि त्यस्तै अर्को छ हिन्द महासागर। हिन्द महासागरको गहिराइ रहेको छ 3900 मिटर, जुन चाहिँ जाभा ट्रेन्च छ, जुन चाहिँ 7450 मिटर चाहिँ सबैभन्दा गहिरो हो, डेप्थ पोइन्ट हो। त्यस्तै 4 नम्बरमा कुमेरु महासागर, यो चाहिँ 2400 मिटर गहिराइ छ औसत र यसको गहिरो भाग भनेको स्यान्डविच ट्रेन्च हो, जुन चाहिँ 7236 मिटर छ। त्यस्तै सुमेरु महासागर जुन चाहिँ 1350 मिटर गहिरो छ औसतमा र यसको डेप्थ पोइन्ट भनेको मोली डिप हो, जुन चाहिँ 5608 मिटर गहिरो छ। त्यस्तै अर्को रहेछ आकार, विशेषता र क्षेत्रफलका आधारका केही महासागरहरू। अब हाम्रो प्रशान्त महासागर छ। यो चाहिँ प्रशान्त महासागर त्रिभुज आकारको छ। यसको क्षेत्र चाहिँ यस्तो त्रिभुज जस्तो बनेको छ। यहाँ पोइन्टदेखि यो पोइन्ट हुँदै यो पोइन्टसम्म फैलियो है, यस्तो त्रिभुज ट्रायङ्गलवाला। त्यस्तै यसको विशेषता भनेको धेरै टापु भएको, सबैभन्दा गहिरो र सबैभन्दा ठुलो हो। यसको क्षेत्रफल अघि हामीले पढिसक्यौँ 45.5%, जुन चाहिँ 16 करोड 57 लाख हुन आउँछ। हामीले अघि पढेको थियौँ नि, त्यही हो। अब अर्को रहेको छ आन्ध्र महासागर। आन्ध्र महासागर यास आकारको महासागर, यसरी फैलिएको यास जस्तो भनेर। यो चाहिँ वाणिज्य महासागर अथवा व्यस्त महासागर भनेर चिनिन्छ। यो विशेषता सोध्न सक्छ तपाईँहरूलाई। जुन चाहिँ क्षेत्रफल हुन्छ 8 करोड 24 लाख वर्ग किमी। त्यस्तै तेस्रो छ हिन्द महासागर। यो चाहिँ अर्धवृत्ताकार, यस्तो अर्धवृत्ताकार हिन्द महासागर। यो प्रशान्त र यो आन्ध्र र यो हिन्द महासागरको सेप हो है। यो हिन्द महासागर चाहिँ अर्धवृत्ताकार छ, जसको विशेषता तेलको महासागर भनिन्छ। यहाँ खाडी मुलुकहरू यहीँ पर्छ, तेल उत्पादन हुने ठाउँ यहीँ हो। इराक, इजरायल, तिनै साउदी, कतार, मलेसिया यी ठाउँहरू तेल बढी हुन्छ नि त, तेलको महासागर पनि भनिन्छ। त्यस्तै तातो महासागर पनि भनिन्छ, भूमध्य रेखाले काट्ने भएर होला। त्यस्तै ओसियन अफ मनसुन भनेर मनसुनको महासागर पनि यहीँ यसैलाई भनिन्छ। यहीँबाट मनसुन उत्पादन हुन्छ, जुनको यो क्षेत्रफल रहेको छ 7 करोड 35 लाख वर्ग किमी। अब अर्को रहेको छ कुमेरु महासागर। कुमेरु महासागर वृत्ताकार छ, यसरी फैलिएको। अब यो चाहिँ थेप्चिएको वृत्ताकार जस्तो छ र यसको दक्षिणी ध्रुव भनेर चिनिन्छ यसलाई। अनि यो चिसो पानीको महासागर पनि भनेर चिनिन्छ, जसको क्षेत्रफल 2 करोड 44 लाख वर्ग किमी हुन आउँछ। त्यस्तै अर्को छ सुमेरु महासागर। यो चाहिँ अन्डाकार छ। यसलाई चाहिँ उत्तरी ध्रुवको महासागर भनिन्छ। सुमेरुको बुद्धिले उत्तर, कुमेरुको कुबुद्धिले दक्षिण भए है। यसलाई झुक्किनु होला। उत्तर यो चाहिँ माथि उत्तरतिरको, यो चाहिँ दक्षिणतिरको है। यो कुमेरु चाहिँ दक्षिणतिरको, सुमेरु सुबुद्धिले उत्तरतिर गयो भनेर झुक्किनु होला नि त, झुक्किनु सक्छ। त्यही भएर यसलाई चाहिँ उत्तरी ध्रुवीय महासागर भनिन्छ। चिसो पानीकै महासागर हुने यिनीहरू दुइटै। चिसो पानीको भनेर सोध्यो भने तपाईँहरूलाई यो दुइटै अप्सन दियो भने चाहिँ दुइटै अप्सन दिँदै दिँदैन। त्यही भएर तपाईँहरूले एउटा दिँदा कुमेरु दियो भने कुमेरुमा, सुमेरु दियो भने सुमेरुमा लगाउनु होला, नझुक्किनु होला है। अब यसको क्षेत्रफल छ 1 करोड 51 लाख वर्ग किमी। कस्तो बुझिरहनु भएको, रमाइलो भइरह होइन? अब यो चाहिँ यस्तो हो कुरो। अब अर्को रहेको छ हाम्रो पानीले ओगटेको क्षेत्रफलको विषयमा। अब यहाँ छ हाम्रो पानीले ओगटेको विशाल क्षेत्रलाई महासागर भनिन्छ। World of ocean day जुन 8 मा मनाइन्छ। महासागर दिवस चाहिँ जुन 8 मा मनाइन्छ। जुन 8 यो याद गर्नुहोला। त्यस्तै पृथ्वीको कुल क्षेत्रफलको 70.8% क्षेत्र महासागरले ढाकेको छ अथवा पानीले बढी क्षेत्र ढाकेको छ। त्यस्तै पृथ्वीमा विद्यमान कुल पानीमध्ये 88.9% पानीको भूभाग महासागरमा रहेको छ। पृथ्वीको उत्तरी गोलार्धमा भन्दा दक्षिणी गोलार्धमा जल सतह 15 गुणा बढी रहेको छ। समुद्र र महासागरको गहिराई नाप्ने प्रयोग गरिने यन्त्र फेदोमिटर हो। त्यस्तै सूर्यको किरण समुद्रको 600 मिटरसम्म पुग्छ। समुद्रभित्र 600 मिटरसम्म घामको किरण पुग्न सक्छ, यो पनि सोध्न सक्छ। त्यस्तै समुद्रको पानीमा औसत नुनिलोपना भने 3.5% पाइन्छ। त्यस्तै सबैभन्दा गहिरो महासागर अथवा गहिरो सागर इरान र रुस बिचमा रहेको क्यारेबियन सागर हो गहिरो। अब हामी 1 नम्बरमा पढ्छौँ प्रशान्त महासागर अथवा प्यासिफिक ओसियन, शान्त महासागर है। शान्त महासागर भनेर नाम चाहिँ भने यसलाई, तर यो यति उग्र छ नि, अभद्र छ। अब प्रशान्त महासागर, प्यासिफिक महासागर, यसलाई भनिन्छ शान्त र सौम्य महासागर। प्रशान्त महासागरको नाम प्यासिफिक राख्ने व्यक्ति भने फर्डिनेन्ड मेनेगल हुन्, उनी पोर्चुगलका नागरिक, यो याद गर्नुहोला। अब अर्को छ फर्डिनेन्ड मेनेगल भनेर यो प्यासिफिक ओसियन राख्ने व्यक्ति चाहिँ फर्डिनेन्ड मेगल हुन्। प्रशान्त महासागरको अवस्थिति उत्तरी तथा दक्षिणी अमेरिकाको पश्चिम भाग तथा एसिया र अस्ट्रेलियाको पूर्वी र उत्तरी भागमा छ। अब यसको गोलापागोस टापु, क्रिसमस टापु र पर्ल हार्बर पर्छन्। यो कहाँ पर्छ भनेर सोध्न सक्छ यी कुराहरू, तपाईँहरूले यसलाई पनि नोटिस गर्नुहोला। प्रशान्त महासागरको आकार त्रिभुजाकार, गहिरो भाग मरिना टेन्च, यो नभएर 11,776 मिटर हो। सबैभन्दा ठुलो मुगा पर्वत पर्छ, जुन चाहिँ ग्रेट ब्यारियर रिफ भनेर चिनिन्छ। पृथ्वीको धरातल खुम्चिने र फैलिने क्रममा हरेक वर्ष 1 इन्चले खुम्चिँदै गएको महासागर हो यो। सबैभन्दा धेरै ज्वालामुखी जाने क्षेत्र पनि हो। त्यस्तै रहेको छ सबैभन्दा बढी ज्वालामुखी जाने क्षेत्र। त्यस्तै प्रशान्त महासागरमा मिसिने प्रमुख नदीहरू यान्जे, कोलोराडो, अमुर, भाङ्गो र युक्रेन रहेका छन्। मिसिसिपी मिसौरी नदी मिसिएको स्थान भनेको मेक्सिको खाडी हो। सिङ्गो प्रशान्त महासागर पृथ्वीको 7 महासागर अथवा सिङ्गो प्रशान्त महासागर पृथ्वीका 7 महादेशको क्षेत्रफलभन्दा पनि ठुलो छ। कति ठुलो होला त, त्यहाँ जान पाए त दामी हुन्थ्यो होला है। ल अर्को छ प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग मरियाना टेन्चलाई च्यालेन्जर डिप भनिन्छ, च्यालेन्जर डिप भनेर चिनिन्छ। अनि क्रसरोड अफ the Pacific भनेको हवाई हो। अर्को छ हाम्रो 2 नम्बरमा दोस्रो महासागर एटलान्टिक ओसियन अर्थात् आन्ध्र महासागर। आन्ध्र महासागर भनेको उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर हो। यसरी फैलिएको, यास आकारमा यसरी फैलिएको महासागर। यो उत्तरी ध्रुव भयो, यो नर्थ पोल भयो भने यो साउथ पोल, यसरी फैलिएको छ आन्ध्र महासागर। त्यस्तै उत्तरी यो यास आकारको छ भनेर अघि पढिसक्यो। गहिरो भाग पुर्टोरिको ट्रेन्च। उत्तर अमेरिका र दक्षिण महादेश र अफ्रिका, युरोप महादेशमा फैलिएको छ यो। त्यस्तै वाणिज्य महासागर भनेर अथवा व्यापारिक महासागर पनि भनेर चिनिन्छ। सबैभन्दा व्यस्त महासागर पनि हो यो। अनि हियरिङ पोन्ड पनि भनेर चिनिन्छ, हियरिङ पोन्ड। अनि अर्को छ सार्गेसो सागर, तट किनार नभएको सागर वा सारगैसो एक प्रकारको सामुद्रिक वनस्पति हो। अर्को छ रहस्यमय बर्मुडा ट्रायङ्गल अथवा डेभिस त्रिकोण रहेको महासागर हो यो। यहीँ हो टाइटानिक जहाज डुबेको पनि, यो बर्मुडा ट्रायङ्गल यस्तो खालको ठाउँ छ, त्यो एकदम रहस्यमय ठाउँ हो भन्छन्। टाइटानिक डुबेर त्यो कहानी त्यो हामीले सुनेका छौँ नि, टाइटानिक डुबेको पनि यही आन्ध्र महासागरको बर्मुडा ट्रायङ्गलमा हो। सन् 1912 अप्रिल 14 मा बेलायतको साउथ ह्याम्पटनबाट अमेरिकाको न्युयोर्क जाँदै गरेको टाइटानिक नामको पानी जहाज दुर्घटना भएको महासागर हो यो। अघि पनि चर्चा गर्यौँ। हरेक वर्ष पृथ्वीको हलचलले 1 इन्च बढिरहेको छ यो।
प्रशान्त महासागर खुम्चिरहेको छ भने आन्ध्र महासागर बढिरहेको छ। यो झुक्किने खालको छ, तपाईँहरू याद गर्नुहोला। पुरानो महासागर, पुरानो संसार र नयाँ संसार छुट्याउने महासागर हो आन्ध्र महासागर। आन्ध्र महासागर मध्ये अथवा महासागरहरूमध्ये सबैभन्दा नुनिलो पानी पाइने महासागर हो आन्ध्र महासागर। आन्ध्र महासागरमा मिसिने प्रमुख नदी Amazon, Congo, Mississippi, Orinoco, Senegal र नाइजेरिया र राइन रहेका छन्। अर्को छ हाम्रो 3 नम्बरमा हिन्द महासागर, इन्डियन ओसियन। अवस्थिति भनेको एसिया, अफ्रिका, अस्ट्रेलिया महादेशको बिचमा छ। हिन्दुस्तानको नामबाट नामकरण गरिएको, अर्ध महासागर पनि भनिने, अर्ध वृत्ताकार रहेको। नेपालबाट सबैभन्दा नजिक रहेको महासागर बङ्गालको खाडी, जुन चाहिँ 1127 किलोमिटर टाढा छ। त्यस्तै छ अर्को गहिरो भाग भनेको सुन्डा ट्रेन्च अथवा जाभा ट्रेन्च भनिन्छ। मडास्कर अथवा आठौँ महादेश भनिने टापु अन्डमान र निकोबार टापु रहेको। यस क्षेत्रबाट मौसमी वायु चल्ने र सोही प्रभावका कारण प्रभावित क्षेत्रहरूमा पानी पर्ने हुँदा यो महासागरलाई मनसुनी महासागरका नामले पनि चिनिन्छ। यो तेलको महासागर हो, ओसियन अफ मनसुन अथवा भनेर चिनिन्छ। अनि सबैभन्दा न्यानो र बन्द महासागर पनि हो। यस महासागरमा अन्तर्गत पर्ने सागरहरू अरब सागर, लाल सागर, फारस खाडी र एडेन खाडी हुन्। अनि विश्वको गहिरो महासागर हो यो। विश्वको दोस्रो गहिरो महासागर, पहिलो प्रशान्त महासागर हो भने यो दोस्रो हो। हिन्द महासागरमा मिस्ने प्रमुख नदी ब्रह्मपुत्र, मेकन, युफ्रेट्स, गङ्गा, सिन्धु, इरावती, मेनका, टिग्रिस आदि रहेका छन्। हिन्द महासागरले 16 अफ्रिकन, 18 एसियन र 1 अस्ट्रेलियन मुलुकको सिमानाको काम गर्छ। 16वटा अफ्रिकाका, 18वटा एसियाका र एउटा अस्ट्रेलियाको सीमाको काम गर्छ। अब अर्को छ हाम्रो दक्षिण अथवा कुमेरु महासागर, एन्टार्क्टिक ओसियन, जुन चाहिँ दक्षिण ध्रुवीय महासागर हो। प्रशान्त र आन्ध्र महासागरसँग जोडिएको छ। अन्टार्क्टिका महादेशको दक्षिणतर्फ फैलिएको वर्षभरि हिउँले ढाक्ने महासागर हो। चिसो पानीको महासागर भनेर चिनिन्छ। यो महासागर गहिरो भाग भने स्यान्डविच ट्रेन्च रहेको छ। यो वृत्ताकार महासागर हो। त्यस्तै अर्को छ कुमेरु महासागर। कुमेरु महासागर आर्कटिक ओसियन, जुन चाहिँ उत्तरी ध्रुवमा रहेको छ। एसिया, युरोप र उत्तर अमेरिकाको उत्तरी किनारामा अवस्थित महासागर हो यो सुमेरु महासागर। आन्ध्र महासागरसँग जोडिएको महासागर हो। अनि हिन्दू देवी देवताको प्रतीकको रूपमा पनि यो महासागरलाई चिनिन्छ। लुकेको वा छिपेको महासागर, हिडन ओसियन भनेर पनि चिनिन्छ। हिडन ओसियन भनेर पनि चिनिन्छ। यसको गहिरो भाग मोलोद्वीप रहेको छ। चिसो पानीको महादेश अथवा बढी समय हिउँले ढाक्ने भएकोले अथवा लामो समयसम्म सूर्य नपर्ने कारण पनि यहाँ चिसो पानी पाइन्छ। त्यसैले यसलाई चिसो पानीको महासागर पनि भनेर चिनिन्छ। अघि अर्को कुमेरुलाई पनि त्यही भनेर चिन्यौँ, यो यसको पनि त्यही हो। विश्वका 10 ठुला सागरहरू। 1 नम्बरमा छ साउथ चाइना सी, 35 लाख क्षेत्रफल छ वर्ग किमी, औसत गहिराई 1200। अर्को 2 नम्बरमा क्यारेबियन सागर, 27,54,000 वर्ग किमी, 2400 मिटर गहिरो औसतमा है यो। 3 नम्बरमा छ भूमध्य सागर, 25,03,000 वर्ग किमी, 1485 मिटर गहिरो। त्यस्तै 4 नम्बरमा छ बेरिङ सागर, 22,68,180 मिटर, जसको औसत गहिराई 1400 मिटर छ। त्यस्तै अर्को छ मेक्सिको खाडी, जसको गहिराई रहेको छ, क्षेत्रफल छ 14,42,285 वर्ग किलोमिटर, जसको गहिराई छ 1500 मिटर। अर्को छ सी अफ ओखोत्सक, यो चाहिँ 15,27,570 मिटर गहिरो के अरे क्षेत्रफल छ वर्ग किलोमिटर, 840 मिटर गहिरो छ। त्यस्तै सातमा छ पूर्वी China Sea, South China Sea, दक्षिण चाइना सी, अर्को इस्ट चाइना सी छ, जुन चाहिँ 12,49,150 वर्ग किमी क्षेत्रफल छ, जसको गहिराई 180 मिटर गहिरो छ।
अर्को छ हडसन वे, जुन चाहिँ 12,42,32,300 वर्ग किलोमिटर छ, जसको गहिराइ 120 मिटर औसत छ। अर्को छ जापान सागर, जुन चाहिँ 10,07,500 वर्ग किलोमिटर छ क्षेत्रफल भने यसको औसत गहिराइ 1370 मिटर हो। त्यस्तै अर्को छ कृष्ण सागर, जसको क्षेत्रफल 4,61,980 वर्ग किलोमिटर, औसत गहिराइ 1100 मिटर। त्यस्तै विश्वका 5 ठुला तालहरू क्यास्पियन सागर, सुपेरियर सागर, भिक्टोरिया सागर, चारमा उराल, यहाँ 90% पानी सुकेर विश्व चिन्ताको विषय भएको यो उराल भन्ने, उरालमा चाहिँ 90% पानी सुकिसक्यो। अर्को छ हुरोन, उराललाई समावेश नगर्दाखेरि चाहिँ यो उराल भन्नेको 90% पानी सिद्धियो नि त, अब त्यस भएकोले यसलाई समावेश नगर्ने हो भने हुरोन र मिचिगाल भन्ने आउँछन् भन्न खोजेको हो, तपाईँहरू नझुक्किनु होला। समुद्रमा भूकम्प जाँदा वा ज्वालामुखी विस्फोट हुँदा समुद्री भाग चट्टान टुक्रिन गई वा आपसमा टुक्रिएर समुद्रको पानी केही भाग ट्र्याकभन्दा बाहिर जाने र पुनः जोडिँदा पैदा हुने जोखिम चाहिँ ज्वार भाटा हो, जुन चाहिँ जसको वेभ तरङ्ग चाहिँ 100 किलोमिटर प्रति घन्टा हुन्छ। अब यसमा छ विश्वका विभिन्न महासागरमा पाइने आँधी र वायुहरू। हुरिकेन भनेको चाहिँ पश्चिम क्षेत्रमा पाइने अथवा अमेरिका र क्यारेबियन क्षेत्रमा फैलिएको वायु हो। अर्को साइलोन अथवा स्ट्रोम भनेको हिन्द महासागरीय क्षेत्रमा हावाको कम दबाव क्षेत्रमा फैलिने हो यो आँधी। अर्को टर्नाडो छ, अमेरिकाको दक्षिण पूर्वी भागमा फैलिन्छ यो आउँछ। अर्को टाइफन छ, प्रशान्त महासागरमा आउने आँधी हो, चीन तथा जापानमा पनि यो आउँछ। अनि अर्को बिलिबिली छ, दक्षिण पश्चिम अस्ट्रेलियातिर आउने आँधी हो। अर्को चिनुक छ, उत्तर अमेरिकातिर आउने। अब पूर्व भूमध्य सागर र कृष्ण सागरसँग जोडिएको एकमात्र मुलुक टर्की हो। हाई सी भनेर सबैभन्दा उपयोग गर्न पाउने खुल्ला समुद्रलाई बुझिन्छ। यति भन्दै आजलाई हामी भिडियो अन्त्य गर्ने जमर्कोमा छौँ साथीहरू। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव कमेन्ट गर्नुहोला। फेरि अर्को पार्टमा भेट हुने बाचा गर्दै आजलाई भने बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, फेरि भेटौँला। शुभ।